सुनसरीको पकलीमा ट्रकको ठक्करबाट एकै परिवारका 6 जनाको मृत्यु। बाक्लो हुस्सु लागेका कारण दुर्घटना भएको प्रहरीको अनुमान। जारी गतिरोध अन्त्य गराउन प्रधानमन्त्री डाक्टर भट्टराईको दलका नेताहरूसँगको परामर्श जारी। कंग्रेस सभापति कोइरालासँग आज बिहान छलफल। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थी संगठनहरूद्वारा प्रदर्शन। पाल्पामा विद्यार्थीले निकाले अर्धनग्न जुलुस। विपक्षी दलसँग वार्ता गरी 2 महिनाभित्र नयाँ सरकार गठन गर्न अरब लीगको सिरियाली सरकार समक्ष आग्रह। पर्यवेक्षकलाई अझै 1 महिना सिरियामा राख्ने अरब लीगको निर्णय। र इङ्ग्लिस प्रिमियर लीग अन्तर्गत गैरातीको खेलमा म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड विजयी। तालिकामा सिटीको शीर्ष स्थानको यात्रा कायमै। अब समाचार विस्तारमा। काठमाडौँका लागि बस कुरेर बसेको अवस्थामा सुनसरीको पकली स्थित पूर्व पश्चिम राजमार्गमा ट्रकको ठक्करबाट एकै परिवारका 6 जनाको मृत्यु भएको छ। काठमाडौँ जाँदै गरेको ना 4 ख 796 नम्बरको चामल लोड गरेको ट्रकले सड़क किनारमा रहेका उनीहरूलाई ठक्कर दिई अनियन्त्रित भई पल्टिएको थियो। बाक्लो हुस्सु लागेका कारण दुर्घटना भएको इलाका प्रहरी कार्यालय पकलीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा पकली 3 की 30 वर्षीय शारदा राउत, 28 वर्षीय कमला राउत खत्री, 6 वर्षीय सिलु खत्रीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी 42 वर्षीय बाबुराम राउत, 65 वर्षीय कृष्ण बहादुर राउत, 60 वर्षीय तारा राउतको धरान स्थित बीपी स्वास्थ्य प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको छ। बिहानै भएको घटनामा एकै परिवारका हजुरबुवा, हजुरआमा, छोरा, बुहारी, छोरी र नातिनीको मृत्यु भएपछि पकली 3 स्थित भवानी टोल शोकमा डुबेको छ। यसैबीच सुनसरीको भोक्राहामा फेला परेको टाइम बम डिस्पोज गरिएको छ। भोक्राहा चोक स्थित पूर्व पश्चिमी राजमार्गमा राखिएको अवस्थामा फेला परेको बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। जारी गतिरोधलाई अन्त्य गराउने तयारी स्वरूप विभिन्न दलका शीर्ष नेताहरूसँग परामर्श थाल्नुभएका प्रधानमन्त्री डाक्टर भट्टराईले आज बिहानै नेपाली कंग्रेसका सभापति सुशील कोइरालासँग भेट गर्नुभएको छ। भेटमा पछिल्लो जारी संसद अवरोध, सरकारले युद्धकालमा माओवादीको जनसत्ताले गरेका निर्णयहरू कार्यान्वयन गर्ने निर्णयको विषयमा छलफल भएको बताइएको छ। भेटपछि बोल्दै नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले सरकारले दलहरूसँग गरेका सहमति कार्यान्वयन व्यवहारमा देखाउन आफूले प्रधानमन्त्री समक्ष आग्रह गरेको बताउनुभयो।
मेलमिलापद्वारा नै सबै कुरा यो द्वन्द्वको निदान होस् भनेर हामीले त लागिरहेका छौँ। उहाँहरूले जहिले पनि एउटा एउटा कुरा नहुने कुराहरू उठाएर गर्नुहुन्छ, त्यही मैले भने त्यो जबसम्म त्यो तपाईँले विड्र गर्नुहुन्न, यो एटमोस्फियर चाहिँ इन्फर्मली कुराहरू हुनु अलग्गै कुरा हो, फर्मल चाहिँ यहीँ अड्किन्छ क्या, त्यसैले अड्किन्छ। त्यही कारणले अड्काउने कामहरू नगर्नु, पहिले त्यो अड्काउने जुन बाधा छ त्यसलाई फुकाउनु पऱ्यो भन्नु पऱ्यो।
प्रधानमन्त्रीले भने आफूलाई सहयोग गरेर जारी गतिरोध अन्त्य गराउन आग्रह गर्नुभएको बुझिएको छ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले संविधान निर्माण र शान्ति प्रक्रिया निष्कर्षमा नपुगे देशमा प्रतिगमनको खतरा हुने बताउनु भएको छ। चितवनको भरतपुरमा पत्रकार सम्मेलन गरी महामन्त्री सिंहले थपिएको समयभित्र पनि संविधान बन्न नसके देश गम्भीर मोडमा जाने र गणतन्त्र पनि संस्थागत नहुने बताउनुभयो। महामन्त्री सिंहले माओवादी भित्रको आन्तरिक द्वन्द्वका कारण पनि संविधान निर्माण र शान्ति प्रक्रिया निष्कर्षमा नपुग्ने आशंका बढ्दै गएको बताउनुभयो। 2046 सालदेखि अर्धभूमिगत रहँदै आउनुभएका महामन्त्री सिंह आज भरतपुरमा सार्वजनिक भई पत्रकार सम्मेलन गर्नुभएको हो।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा उत्रिएका विभिन्न विद्यार्थी संगठनले आज पनि विरोधका कार्यक्रमलाई जारी राखेका छन्। गत बुधबार आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरे लगतै विरोध प्रदर्शनमा उत्रिएका विभिन्न विद्यार्थी संगठनहरूले आज पनि राजधानीका विभिन्न क्याम्पस अगाडि प्रदर्शन गरेका छन्। सरकारले मूल्य वृद्धि फिर्ता नलिए सशक्त आन्दोलनमा जाने चेतावनी दिएका विद्यार्थी संगठनहरूले प्रदर्शन जारी राखेका हुन्। त्यस्तै मूल्य वृद्धिको विरोधमा आज एमाले निकट युवा संघ नेपालले नेपाल आयल निगम घेराउ गर्ने बताएको छ। विभिन्न चरणबद्ध आन्दोलनमा उत्रिएका युवा संघले मूल्य वृद्धि फिर्ता लिन दबाव स्वरूप आयल निगम घेराउ गर्ने जनाएको छ। त्यस्तै पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा पाल्पाका विद्यार्थीहरूले अर्धनग्न जुलुस प्रदर्शन गरेका छन्। तानसेनको आन्दोलन चोकबाट शुरू भएको जुलुसले तानसेनका मुख्य भागको परिक्रमा गरी शीतलपाटीमा पुगी कोर्ट सभामा परिणत भएको थियो। विद्यार्थीहरूले सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरी गरिब जनताको घाँटी निमोठेको आरोप लगाउँदै मूल्य वृद्धि फिर्ता लिन माग गरेका छन्। उनीहरूले मूल्य वृद्धि फिर्ता नलिए आन्दोलनलाई थप सशक्त बनाउने बताएका छन्। त्यसक्रममा विद्यार्थीहरूले आपूर्ति मन्त्री लेखराज भट्टको राजीनामा समेत माग गरेका छन्। राष्ट्रिय प्रतिनिधि परिषद बैठकको तयारीका लागि नेकपा एमालेको स्थायी समिति बैठक बस्दैछ। पार्टी कार्यालय बल्खुमा बस्ने बैठकमा पटक पटक स्थगित हुँदै आएको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकको तयारीका विषयमा छलफल हुने बताइएको छ। स्थायी समितिका पदाधिकारीहरूको संख्या नपुगेको भन्दै बैठक स्थगित गरिएको सचिव युवराज गेवालीले जानकारी दिनुभयो। स्थायी समिति बैठकमा अध्यक्ष झलनाथ खनालले पेश गर्नुभएको प्रतिवेदनमाथि छलफल हुने बताइएको छ। महाधिवेशन पछिको राष्ट्रिय प्रतिनिधि परिषदको भेला दोस्रो निकाय हो। भेला फागुन 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा हुने तय भइसकेको छ। सिराहामा शान्ति सुरक्षा कायम गर्नुपर्ने तथा झुटो मुद्दामा थुनामा राखिएका आफ्ना कार्यकर्ताको रिहाई लगायत विभिन्न छ सूत्रीय माग अघि सार्दै नेकपा एमाले आज जिल्ला प्रशासन कार्यालय सिराहा केही बेर घेराउ गरेका छन्। जिल्लामा आपराधिक गतिविधि बढ्दै गएको र अपराध नियन्त्रण गर्न नसकेपछि निर्दोष नागरिकलाई जथाभावी धरपकड गरी झुटो आरोपमा फसाउन खोजेको भन्दै त्यसको विरोधमा एमाले जिल्ला प्रशासन घेराउ तथा धरना दिएको हो। जिल्लामा केही समयदेखि आपराधिक गतिविधि बढेको र त्यसलाई नियन्त्रण गर्न नसकेकाले आन्दोलनमा उत्रिनु परेको नेकपा एमाले सिराहाका अध्यक्ष लीलानाथ श्रेष्ठले बताउनुभयो। उहाँले आपराधिक गतिविधि नियन्त्रण गर्न नसके र थुनामा रहेका आफ्ना निर्दोष कार्यकर्ता रिहा नगरे सशक्त आन्दोलनमा उत्रने चेतावनी समेत दिनुभएको छ। सशस्त्र प्रहरीका डीआईजी र रञ्जन कोइराला आफ्नै श्रीमतीको हत्या आरोपमा पक्राउ परेका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान शुरू गरेको छ। हत्या आरोप लगेका कोइरालालाई सशस्त्र बलले निलम्बनको प्रक्रिया शुरू गरिसकेको छ। थप अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ।
गीता ढकाल कोइराला पुस 27 गतेबाट बेपत्ता भएकी थिइन्। तर यति बेला उनकै श्रीमान वरिष्ठ प्रहरी अधिकृत उनको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। गीताका आफन्तका अनुसार गीताको हत्या बेपत्ता भएकै दिन भएको थियो। गीता बेपत्ता हुनुअघि गीताका श्रीमान रञ्जन कोइरालाले घरमा आई कान्छो छोरालाई लिएर गएका थिए र सोही दिन गीताको हत्या भएको आफन्तको भनाइ छ। हत्या भएकै दिन राति एउटा सेतो गाडी आएर शव लगेको कोइरालाको घरमा काम गर्नेले बताएको गीताकी काकीले जानकारी दिइन्।
ड्राइभर जेठो छोरो लिएर आएको थियो, कान्छो छोरो लिएर गयो। त्यसपछि गीता ढकालको आमाले, कोइरालाको आमाले फोन गरिन्। फोन गरेपछि आमा आज रञ्जनले छोरा लग्यो, मलाई एकदम कर्के आँखाले हेरेर गयो धेरै बेर भनेर उसले भनी। त्यसपछि फोन गर्दाखेरि हाम्रो सम्बन्ध छैन, स्विच अफ गरेको छ मोबाइलको। अनि 3:30 बजीतिर काम गर्ने मान्छे उसको घरमा गई, गेटदेखि नै घर सबै खुला छ, बेडरुममा मात्रै लक गरेको छ।
त्यसपछि ऊ फर्केर आएपछि 7:30 बजी बेलुका एउटा सेतो गाडी बत्ती नबालिकन ठ्याक्कै करेसोबारीमा भान्साको तल गयो। एकछिन डङडङ डुङडुङ गर्ने आवाज पनि आयो। त्यसपछि सबै घरहरू लक गरेर मेन ढोका पनि लक गरेर गयो। लसुनबारी पनि माडिएको छ अनि जुत्ताहरूको बुट जुत्ताहरूको पनि चिनो छ।
त्यसपछि हत्याको आरोप लागेका रञ्जनले गीताको शव टुक्रा टुक्रा पारेर विभिन्न ठाउँमा फालेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तर आइतबार भने उनी काठमाडौँको फर्पिङ हुँदै वीरगञ्ज जाने क्रममा नागढुङ्गाबाट पक्राउ परेका हुन्। पक्राउपछि कोइरालालाई महानगरीय प्रहरी परिसर हनुमान ढोकामा राखिएको थियो। प्रहरीले आइतबार नै काठमाडौँ जिल्ला अदालतमा पेश गरी थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पाएको छ। आफन्तका अनुसार कोइराला दम्पतिको विगत 6 वर्षदेखि नै सम्बन्ध बिग्रिए पनि छुट्टा छुट्टै बस्दै आएका थिए।
4-5 वर्षदेखि यिनीहरूको सम्बन्ध राम्रो थिएन। अनि 27 गते नै माना अलग गरी पाऊँ भनेर उसले मुद्दा जितेकी थिए। उसको तलबाट आधा यसलाई पाउने पनि भएको थियो। ऊ चाइनामा ट्रेनिङ दिन गएको मान्छे होइन, फर्केर आएर यो काम उसले गरेछ।
घटना जसरी भएको भए पनि नेपालको कानूनको कार्यान्वयन गराउने प्रहरीका एकजना उच्च अधिकृत आफ्नै श्रीमतीको हत्याको आरोपमा पक्राउ पर्नु पक्कै पनि विडम्बनापूर्ण बन्न पुगेको छ।
कानुनको कार्यान्वयन गराउने स्वयं प्रहरी आफैले श्रीमतीको हत्या गर्नुले नेपालमा दण्डहीनताको पराकाष्ठ भएको भन्ने कुरालाई पुष्टि गरेको छ र कानुन कार्यान्वयन गर्ने व्यक्तित्व स्वयं हत्या जस्तो जघन्य अपराधमा यतिखेर संलग्न भएको भन्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ र उनलाई कानुनी दायरामा ल्याएर आगामी दिन कस्तो कारवाही हुन्छ त्यो भने प्रतीक्षाको विषय नै बनेको छ। र यद्यपि कानुन कार्यान्वयन गर्ने प्रहरी स्वयं यसरी अपराध जस्तो जघन्य अपराधिक क्रियाकलापमा संलग्न हुनुले नेपालमा दण्डहीनताको पराकाष्ठ भएको भन्ने कुरालाई प्रष्ट पारेको छ। क्यामेरामा राजेश रजकका साथ रमेश धमला, हिमालय टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा जारी हिंसा रोक्न आग्रह गरिरहेको अरब लीगले सिरिया सरकारलाई विपक्षी दलसँग 2 साताभित्र वार्ता गरेर 2 महिनाभित्र राष्ट्रिय सरकार गठन गर्न आग्रह गरेको छ। इजिप्टको राजधानी कायरोमा बसेको अरब लीगको बैठकले सिरियाले लामो समयसम्म हिंसा थेग्न नसक्ने उल्लेख गर्दै तत्काल नयाँ सरकारको आवश्यकता रहेको ठहर गरेको हो। अरब लीगका विदेश मन्त्री स्तरीय बैठकले राजनैतिक सुधारका लागि विपक्षी दलसँग तत्काल वार्ता थाल्न समेत सरकारलाई आग्रह गरेको छ। त्यस्तै गरी जारी हिंसा अन्त्य गर्न पनि आन्दोलनमा उत्रिरहेका प्रदर्शनकारी र सरकारलाई आग्रह गरेको छ। बैठकले सिरियामा अझै 1 महिनासम्म आफ्नो पर्यवेक्षकलाई जारी राख्ने समेत निर्णय गरेको छ। आलोचकहरूले भने पर्यवेक्षकहरूलाई तत्काल सिरियाबाट फिर्ता बोलाउनु पर्ने आवाज उठाउँदै आएका थिए। तर बैठकले सिरियामा जारी हिंसा रोक्न पर्यवेक्षकहरूको आवश्यकता रहेको ठहर गरेको हो। पछिल्लो 10 महिना यता सिरियामा भएको सरकार विरोधी प्रदर्शनमा हजारौंको मृत्यु भएको छ भने अझै हिंसा रोकिएको छैन। युरोपियन संगठनका विदेश मन्त्रीहरूको बैठकले संगठनका सदस्य रहेका देशहरूमा इरानको तेल प्रतिबन्ध गर्ने घोषणा गरेको छ। हाल युरोपियन संगठनमा रहेका देशहरूमा 20% तेल खरिद हुँदै आएको थियो। संगठनले इरानको परमाणु ऊर्जाका गतिविधि नरोकेकाले इरानबाट तेल खरिद नगर्ने निर्णय गरेको बताइएको छ। तर इरानले भने प्रतिबन्ध लगाउँदैमा समस्या समाधान नहुने भन्दै संगठनलाई छलफलको लागि आग्रह गरेको छ। साथै इरानले परमाणु ऊर्जाका गतिविधिहरू विद्युत उत्पादनका लागि गरेको बताउँदै आएको छ। इरानले स्ट्रेट अफ हर्मज बन्द गर्ने चेतावनी दिए लगतै अमेरिका इरानको तेल प्रतिबन्ध गर्न अन्तर्राष्ट्रिय समर्थन जुटाउन लागि परेको छ। इरानको तेल आयात गर्ने चीन पछिको दोस्रो ठूलो मुलुकहरू युरोपियन संगठनका मुलुक हुन्। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा नुवाकोटको बटारमा मध्यमाञ्चल क्षेत्रीय जुडो प्रतियोगिता सञ्चालन भएको छ। प्रतियोगितामा 12 जिल्लाका 74 जना खेलाड़ीहरूले विभिन्न तौल समूहमा प्रतिस्पर्धा गरिरहेका छन्, जसमा नुवाकोट, रसुवा, धादिङ, काठमाडौँ, काभ्रे, महोत्तरी, पर्सा, सर्लाही, भक्तपुर, ललितपुर, चितवन जिल्लाका जुडो खेलाड़ीहरूको सहभागिता रहेको छ। छैटौं राष्ट्रिय खेलकुद क्षेत्रीय छनौटका लागि प्रतियोगिता आयोजना गरिएको आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा विजयी खेलाड़ीहरूले राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउनेछन्।
इङ्ग्लिस प्रिमियर लीग अन्तर्गत गैरातीको खेलमा म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड सहजित हात पार्दै अंक तालिकामा 3-3 अंक थप गरेका छन्। गैराती म्यान्चेस्टर सिटीले टोटनह्याममाथि 3-2 गोल अन्तरले जित हात पारेको हो। जितसँगै सिटीले तालिकामा 54 अंक बनाएर लीगको शीर्ष स्थानको यात्रालाई कायमै राखेको छ। पूर्वार्धमा गोलरहित बराबरी खेलेको म्यान्चेस्टर सिटीले उत्तरार्धमा भने आक्रामक रणनीतिलाई अगाडि बढाउँदै जित हात पारेको हो। खेलको 56औं मिनेटमा समीर नासरीको गोल मार्फत सिटीले खेलमा 1-0 को अग्रता लिएको थियो भने 59औं मिनेटमा जोलेन लेस्कटले गोल गर्दै टीमलाई 2-0 को अग्रता दिलाएका थिए।